दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। समग्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ र अब नेपालमा वामपन्थी गठबन्धनको सरकार बन्ने एउटा चित्र देखिएको छ। तर पनि राजनीति हो, जे पनि सम्भव हुन्छ, सरकार जसले पनि बनाउन सक्छ। तर पनि जे जस्तो जनमत यति बेला यो चुनावमा नेपाली कङ्ग्रेसले पायो, त्यो जनमतलाई लिएर समग्र नेपाली कङ्ग्रेसको पार्टी संरचना, नेपाली कङ्ग्रेसको नेतृत्व अनि नेपाली कङ्ग्रेसको अहिले पछिल्लो समयमा चलिराखेको राजनीतिक अभियानलाई लिएर थरी थरीका टीका टिप्पणी भइराखेको छ। अझ भनौँ, नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व आलोचनाको केन्द्रमा छ। यो अहिले आएको पछिल्लो जनमतमा उभिएर अब नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व कता जानुपर्छ अथवा कुन निर्णय चाहिँ यति बेलाका लागि विवेकशील ठहरिनेछ, आज हामी यही प्रश्नमा जोडिएर संवाद गर्न खोजिरहेका छौँ नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य कल्याण गुरुङसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
मोटामोटी नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वले अब के गर्ला, विपक्षी भन्ने भन्दा पनि बढी तपाईँहरू जस्ता युवा पुस्तालाई एउटा चासो छ।
चासो भन्दा पनि सरोकारको कुरा हो नि यो। पार्टी नेतृत्व यत्रो चुनाव भयो, चुनावमा पार्टी अत्यन्त कम सिटमा जित्न सफल भयो, धेरै सिटमा पराजय बेहोरेको छ पार्टीले। देशभरिका काङ्ग्रेस जनहरूको एउटा उत्सुकता छ कि पार्टी किन यस्तो किसिमले पराजय भयो, त त्यसको विषयमा त छलफल हुनु पर्यो, केन्द्रीय कार्य समितिको बैठक डाकिनु पर्यो, केन्द्रीय कार्य समितिभित्र समीक्षा हुनु पर्यो, के कारणले हामी पराजित भयौँ, त्यो समीक्षा त हुनु पर्यो नि।
त्यो समीक्षाको कल्चर नहुँदाका परिणाम पनि हुने विगतदेखि वर्तमानसम्म।
स्वाभाविक रूपमा नि समीक्षाको कल्चर पनि भएन। समीक्षा हुँदाखेरि कस्तो भयो भने पूर्वाग्रही ढङ्गले आफ्ना विचारहरू प्रस्तुत गर्ने यो एक किसिमको परिवेश रह्यो। आफ्नो आफ्नो पक्षलाई आफ्नो आफ्नो पक्षको मात्रै वकालत गर्ने, अर्को पक्षको कुरा सुन्दै नसुन्ने, आफ्नो पक्षलाई एकदम बलियो देख्ने, बलियो बनाउने प्रवृत्ति, अर्को पक्षलाई एकदम कमजोर गराउने प्रवृत्ति जुन रह्यो, त्यसले समीक्षाको पाटो दिएन, एकअर्काप्रति पूर्वाग्रही दृष्टिकोण मात्रै राख्यो। वास्तवमा तपाईँले भन्नुभएको जस्तै सच्चा समीक्षा चाहिँ हुन आवश्यक छ।
नेपाली कङ्ग्रेसको नेतृत्व यदि समीक्षा गर्न तयार हुँदो हो र समीक्षाबाट पाठ लिन तयार हुँदो हो भने नेपाली कङ्ग्रेसका लागि तीन चरणमा भएको स्थानीय तह चुनावको परिणाम नै काफी थियो नि, होइन र?
हो, त्यो चुनावको पनि समीक्षा हुनुपर्थ्यो, जुन समीक्षा भएन। त्यति बेला पनि जुन नेपाली कङ्ग्रेस विधान त चल्नुपर्ने हो, विधान त हुनुपर्ने हो, विधान त निर्णयहरू हुनुपर्ने हो र नेपाली कङ्ग्रेस भित्र कोही पनि विधानभन्दा माथि छैन। स्थानीय तहको जुन निर्वाचन भयो, स्थानीय तहको निर्वाचन अगाडि नै नेपाली कङ्ग्रेस भित्र त्यो कुराहरू उठिरहेको थियो कि समीक्षा गम्भीर रूपमा हुनुपर्छ, तर स्थानीय तहको निर्वाचन पछि पनि गम्भीर रूपले समीक्षा भएन कि हामी राजनीतिक दृष्टिकोण हाम्रो कस्तो हुने, हाम्रो आर्थिक दृष्टिकोण कस्तो हुने, हामीले चाहिँ अरू दृष्टिकोण कस्तो हुने, स्थानीय तहका हाम्रा पार्टीका संरचनाहरू कस्तो हुने, पार्टीको संरचनाहरू कुन तहमा छ, कुन स्थितिमा छ, विपक्षी दलहरू कुन स्थितिमा छन् र हामीले कुन कुन स्थानीय तहमा कुन कुन विपक्षी सङ्गठनहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हो, उनीहरूको आधार के के हुन्, हाम्रा आधारहरू के के हुन्, कसरी हामी निर्वाचनमा विजय हासिल गर्न सक्छौँ, यी जुन शुद्ध ढङ्गले समीक्षा हुनुपर्ने हो त्यो समीक्षा पार्टीभित्र हुन सकेन, हुनुपर्ने आवश्यकता छ।
अब जस्तो अर्को समस्या नेपाली कङ्ग्रेसभित्र जब शेरबहादुर देउवा अब अहिलेको पार्टी नेतृत्व उहाँले चलाइराखेको हिसाबमा धेरै हदसम्म जिम्मेवार उहाँलाई ठहराइएको छ, स्वाभाविक पनि हो। शेरबहादुर देउवाले पार्टीका धेरै केन्द्रीय नेताहरूलाई बेरोजगार बनाउनु भयो, जिम्मेवारी दिँदै दिनु भएन। केन्द्रमा भयो त केवल गुटबन्दी भयो, तेरो र मेरो भयो, 60 र 40, 36 र 74, 4-5वटा पार्टी अन्तर सङ्घर्षमा कङ्ग्रेस पार्टी गुज्रियो। तल्लो तहमा कार्यकर्ताहरू पहिला सुरुका दिनदेखि एक खालको अभिभावकविहीन, नेतृत्वविहीन अवस्थाबाट गुज्रिराखेका थिए भन्दा तपाईँहरूले आकलन त गर्नुभएको थियो होला नि, हामी हार्दैछौँ।
यो संसदीय निर्वाचन हाम्रो लागि यो जुन सिट आयो, यो सिट एकदम अपेक्षित सिट होइन, अनपेक्षित सिट हो। यति कम सिट आउनु हाम्रो लागि धेरै दुःखदायी कुरा हो नेपाली कङ्ग्रेसको लागि। र नेपाली कङ्ग्रेसले अहिले पनि आफ्नो चाहिँ दृष्टिकोणहरूलाई स्पष्ट रूपले राखेन, सङ्गठनभित्र हारको गम्भीर समीक्षा गरेन र सङ्गठनभित्र हार के कति कारणले भयो, कतिपय नेतृत्वको कारणले भयो होला, कतिपय ठाउँहरूमा चाहिँ अरू कारणहरूले भयो होला, नेतृत्वको निर्णयको कारणले भएको हारहरूमा नेतृत्वले जिम्मेवारी लिनुपर्छ र अरू कारणले जुन हारहरू भयो भने अब त्यो के के कारणहरू हुन् त्यसलाई कसरी सच्याएर लिएर जान सकिन्छ त्यो पक्षमा पनि पार्टीभित्र समीक्षा हुनु पर्यो। खालि 60ले 40लाई मिलाएर 40ले 60लाई मिलाएर मात्रै अब पार्टी सञ्चालन हुन सक्दैन, पार्टी अगाडि बढ्न सक्दैन। हाम्रो चाहना के हो भने पार्टी नेतृत्व एक्लै जित्दैमा पार्टी जित्दैन। पार्टी जित्यो भने पार्टी नेतृत्वको पनि गरिमा बढ्छ। आफू जित्ने पार्टी सम्पूर्ण रूपले हार्यो भने पार्टी नेतृत्वको गरिमा पनि चाहिँ तल खस्केर जान्छ। त्यसैले सङ्गठित कङ्ग्रेस, समृद्ध कङ्ग्रेस र सबैले रुचाएको लोकप्रिय कङ्ग्रेस चाहिँ आउने पुस्ताहरूलाई सुम्पिनु अहिलेको नेतृत्वको प्रमुख चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ।
पारदर्शी कङ्ग्रेस हुनु पर्यो पहिलो त।
सिद्धिएको काङ्ग्रेस आउने पुस्तालाई सुम्पिएर कुन चाहिँ बहादुरी गर्नुहुन्छ अहिलेको नेताहरूले? त्यसैले अहिलेको नेतृत्व तहमा रहनुभएको नेताहरूको काम के हो भने खालि हामीले त पाइहाल्यौँ, हामी त भइहाल्यौँ, हामी त बनिहाल्यौँ, अब तिमीहरू गर न भन्नुको सट्टा नेतृत्वले तिमीहरू आउने 6 पुस्तासम्मलाई सुसङ्गठित कङ्ग्रेस, आउने 6 पुस्तासम्मलाई समृद्ध कङ्ग्रेस, आउने 6 पुस्तासम्मलाई लोकप्रिय कङ्ग्रेस हामी तिमीहरूलाई सुम्पेर जान सक्छौँ र सुम्पिँदैछौँ भन्ने आँट साहसका साथ बोल्न सक्नु पर्यो र गर्न सक्नु पर्यो। त्यो हामी हेर्न चाहन्छौँ, त्यो आम नेपाली कङ्ग्रेस हेर्न चाहिरहेको छ।
अब अहिले तपाईँलाई जस्तो तपाईँहरू जस्ता युवा पुस्ताको मूल्याङ्कनमा चाहिँ नेपाली कङ्ग्रेस किन खुम्चिँदैछ, किन हार्दैछ, किन पराजित भइराखेको छ भनेर हेर्दाखेरि तपाईँहरूले बोकेको एजेन्डा गलत भएर हो अथवा तपाईँहरूको नेतृत्व गलत भएर हो?
हाम्रो एजेन्डा गलत भएर होइन, नेतृत्वको दृष्टिकोण गलत भएर हो। नेतृत्वले जहिले पनि आफू आफ्नो वरिपरि बाहेक होइन, सत्ता, खास गरेको सत्ताको वरिपरि रहेका मानिसहरू, सङ्गठनभित्र पनि आफ्नो वरिपरि रहेका मानिसहरू बाहेक अन्त नजरै पुर्याउन सकेन। सत्ता र सम्पत्तिको वरिपरि रहेका मानिसहरू सधैँ आफ्नो हुँदैनन्। हेर्नुहोला, भोलिको दिनमा आज नेतृत्वको वरिपरि रहेका मानिसहरू सबैभन्दा बढी आलोचक भएर भोलि यही नेतृत्वको ओर्लिन्छ। हामी त हिजो पनि नेतृत्वलाई भन्दै थियौँ कि तपाईँहरू सही बाटोमा हिँड्नुहोस्, तपाईँहरू अलिकति नजर आफू वरिपरि भन्दा पनि पर पुर्याउनुहोस्, कि तपाईँहरू यो सङ्गठनलाई बनाउन सक्ने मानिस के छ भने तपाईँहरूको यो जुन घेरा छ त्यो घेराभन्दा बाहिर पनि सङ्गठनमा योगदान गरेका मानिसहरू, सङ्गठनमा लगानी गरेका मानिसहरू, सङ्गठनलाई भोलि चाहिँ आवश्यक पर्ने मानिसहरू, सङ्गठनमा भोलिका दिनसम्म निरन्तरता लाग्ने मानिसहरू छन् जसलाई तपाईँहरूले भूमिका दिनुपर्छ, समान भूमिका दिन सक्नु पर्यो, समान अवसर दिन सक्नु पर्यो। भूमिकाबाट वञ्चित गर्नु भएन, अवसरबाट वञ्चित गर्नु भएन। बारम्बार 20औं वर्ष 25औं वर्ष अवसरबाट वञ्चित गर्ने, भूमिकाबाट वञ्चित गर्ने, कसैका खानदानका सम्पूर्ण सदस्यहरूलाई चाहिँ अवसर भूमिका दुवै निर्वाह गर्ने, यो नेतृत्वको तरिका ठिक भएन। त्यसै नेतृत्वले के हो भने कसैका खानदानलाई, सम्पूर्ण खानदानलाई अवसर र भूमिका दुवै दिन्छ भने पार्टीभित्र लगानी गरेका अन्य साथीहरूलाई पनि अवसर र भूमिका दिन सक्नुपर्छ। त्यो नेतृत्वले त्यो न्यायपूर्ण र त्यो विवेकपूर्ण कार्यहरू नेतृत्वबाट हुनुपर्छ। र हाम्रो नेपाली कङ्ग्रेसको सङ्गठन मात्र होइन, अरू सबै राजनीतिक सङ्गठनका रहेका कार्यकर्ताहरूले चाहिँ आफ्ना नेताहरूबाट न्यायपूर्ण र विवेकपूर्ण निर्णयको अपेक्षा गरेका हुन्छ निश्चित रूपमा।
अवसर खोज्छन्। अब जस्तो अब अहिले त झन् नेपाली कङ्ग्रेसले आजका दिनसम्म जुन ढङ्गबाट राज्य सत्ता सञ्चालन गर्यो, जुन अवसर पाइराखेको थियो, अब अहिले यस्तो कालखण्डमा नेपाली कङ्ग्रेस यसरी खस्किएको छ कि देशमा 8-8वटा सरकार बन्दैछ, 7वटा प्रदेशमा, केन्द्रमा। महत्त्वपूर्ण जिम्मेवारीका साथमा कार्यकर्ताहरू अथवा लगाव भएकाहरूले अवसर पाउने एउटा समयमा नेपाली कङ्ग्रेसले त्यो पहुँच गुमाएको छ। त्यसको क्षतिपूर्तिको लागि अरू कति समय खर्चिनु पर्ला तपाईँहरू जस्ता पुस्ताले?
होइन, मलाई के लाग्छ भने अहिले जुन किसिमको लज्जाजनक हार हामीले बिहोर्यौँ, अत्यन्त दुःखदायी छ। यो 7वटा प्रदेशमध्ये एउटा पनि प्रदेशमा हामी अगाडि आउन सकेनौँ, सरकार निर्माण गर्न सकेनौँ। केन्द्रमा पनि हामीले सरकार निर्माण, केन्द्रमा पनि हामी अहिले प्रत्यक्षमा तेस्रो दलको रूपमा, तेस्रो पनि अत्यन्त कम मत ल्याएर अत्यन्त कम सिटमा जितेर हामी तेस्रो स्थितिमा छौँ।
समानुपातिकले दोस्रोसम्म पुर्याउला।
अब समानुपातिकले के गर्छ हेरौँ, समानुपातिकको काउन्टिङ हुँदैन छ। र यो सबै जुन कुराहरू भए ती कुराहरू चाहिँ के कति कारणले भए केन्द्रीय कार्य समितिको बैठक डाकेर अहिले समीक्षा गर्नु पर्दैन। केन्द्रीय कार्य समितिको बैठक नडाक्ने, केन्द्रीय कार्य समितिको समीक्षा नहुने, अनि त्यसपछि गएर बाहिर बोल्यो भनेर चाहिँ बोल्ने व्यक्तिहरूको आलोचना गर्नुहुन्छ। तर हामीले बोलेनौँ त जनताले बोल्छन् नि,
बोलिराखेको छ जनता।
जनताले बोलिराखेका, जनताले देखिराखेका छन् कि नेपाली कङ्ग्रेसको निर्णय चाहिँ के छ, नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयभित्र मात्रै रहन्छ। नेपाली कङ्ग्रेसले को को व्यक्तिहरूलाई टिकट दियो भन्ने कुरा आम जनतालाई थाहा छैन। नेपाली कङ्ग्रेसले को को व्यक्तिहरूलाई टिकट दिएन भन्ने कुरा आम जनतालाई थाहा छैन। नेपाली कङ्ग्रेसले के के आधारले टिकट दियो भन्ने कुरा आम जनतालाई थाहा छैन। नेपाली कङ्ग्रेसले के के आधारले को कोलाई टिकट दिएन भन्ने कुरा आम जनतालाई थाहा छैन। नेपाली कङ्ग्रेस यत्रो सिटमा पराजय भयो भन्ने कुरा आम जनतालाई थाहा छैन। आम जनताले त बोलिरहेका छन् नि, नागरिक समाजले बोलिरहेका छन् नि, हाम्रो मात्रै मुख बन्द गरेर के गर्ने? त्यसैले पार्टीभित्र गम्भीर समीक्षा हुन आवश्यक छ, पार्टीभित्र सही समीक्षा हुन आवश्यक छ। एकअर्काको आलोचना मात्र होइन, एकअर्काप्रति प्रतिशोधपूर्ण भावना मात्रै होइन, एकअर्काप्रति सम्मानजनक रूपले सही समीक्षा हुन पार्टीको आवश्यक छ। किनभने मनाङमा एउटा कारणले हार्यो भने झापामा अर्को कारणले हार्या हुन सक्छ। तपाईँलाई आज झापाकै विषयमा कुरा गर्ने हो भने त राजेन्द्र लिङ्गदेन
कस्तो समीकरण गर्नुभयो तपाईँहरूले, तपाईँको नेतृत्वले?
होइन, हामीले गरेको थियौँ, नेतृत्वले त राजेन्द्र राप्रपासँग त समीकरण गर्न खोजेको थियो। कृष्ण सिटौलाजीलाई के छ भने समानुपातिकमा बस्नुहोस् भनेको थियो। कृष्ण सिटौलाजी समानुपातिकमा बस्नु भएन, जसले गर्दाखेरि राप्रपाले त्यहाँ चाहिँ सहयोग गरेन, झापा हामी हार्नुपर्ने स्थिति आयो। कृष्ण सिटौलाजी आफ्नो व्यक्तित्वको लागि व्यक्तित्व उहाँले बचाउनु भयो होला चुनाव हारे पनि, तर झापाभरि त पार्टी सङ्गठनलाई त हानि भयो नि, त्यसले धक्का पुग्यो नि त, झापा हार्यो नि त।
धक्का पुग्यो।
त्यसको के छ भने अब्जसको भागीदार कृष्ण सिटौलाजीले लिने कि नलिने त? झापा जुन नेपाली कङ्ग्रेस हार्यो त्यसको जिम्मेवार कृष्ण सिटौलाजी एकजना चाहिँ समानुपातिकमा बसिदिएको भएदेखि त्यहाँ चाहिँ राप्रपाले हामीलाई सहयोग गर्थ्यो, राप्रपाको चाहिँ जनमत रहेछ भन्ने त देखियो नि। उसले हामीलाई नेपाली कङ्ग्रेसलाई सहयोग गरेको भए अहिलेको सिटमा चाहिँ 2-3 हजारमा त बढ्थ्यो होला नि त, केही सिट त हामी आउन सक्थ्यौँ होला, कि या प्रतिस्पर्धा चाहिँ दह्रो रूपले हुन्थ्यो होला, प्रदेशमा केही हुन्थ्यो होला, यसो झापा चाहिँ निले त जान्थेन होला नि त।
बाँकी स्थानमा केही सम्मान प्रदेशमा केही हुन्थ्यो होला,
त्यसैले के हो, पार्टी नेतृत्वहरूले खालि नेतृत्वमा बसेर आफूले टिकट लिने, आफ्ना वरिपरिका टिकट दिनु मात्रै विजय होइन, पार्टी नेतृत्वको बहादुरी होइन। पार्टी नेतृत्वको गरिमा त्यो अवस्थामा बढ्छ जुन अवस्थामा पार्टी नेतृत्वले आफूलाई एक कदम ब्याक राखेर पार्टीलाई जिताउन सक्नु पर्यो, त्यो अवस्थामा पार्टी नेतृत्वको गरिमा बढ्छ। त्यसैले केन्द्रीय कार्य समितिको बैठक डाकेर गम्भीर समीक्षा हुन आवश्यक छ।
तर पार्टी नेतृत्व तयारै छैन। पार्टी यहाँहरूले भने जस्तै सम्मानजनक तवरबाट बहिर्गमन हुने सम्भावना देखिँदैन तपाईँहरूको पार्टी नेतृत्वमा।
अनि हेर्नुहोस् यो
तपाईँहरू जस्ता युवा पुस्ताहरू भएन भने हामी हस्तक्षेप गर्छौँ भन्ने तहसम्मको अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँहरू आलोचनाको केन्द्रमा हुनुहुन्छ नेतृत्वबाट अहिले।
अनि यस्तो छ, हेर्नुहोस्, यो मिडियाको लागि हस्तक्षेप गर्छौँ भनेर बोल्ने एउटा कुरा हो, वास्तविक रूपमा हस्तक्षेप गर्ने एउटा कुरा हो। मिडियामा जो जसले हस्तक्षेप गर्छु भनेर बोलेका छन् उनले भोलि हस्तक्षेप गर्छन् गर्दैनन्, म आम मिडियालाई, आम जनतालाई भोलि हेर्न उ गर्छु। बाहिर हस्तक्षेप गर्छु भन्ने, भित्र गएर गुलामी गर्नेहरू युवा हुन सक्दैन। सिधा कुरा के हो भने हिजो जो जसले पाए, युवाहरू पनि कस्तो छ भने आफूले पाएपछि टिकट लिने जाने, अर्को युवाले पाउनुपर्छ भनेर बोले कुनै युवाले बोलेनन् नि त। कुनै युवाले नपाउने युवाहरूको पक्षमा चाहिँ फलानुले पनि टिकट पाउनु पर्थ्यो, फलानुले टिकट नपाएदेखि हामी टिकट लिँदैनौँ या हामी उम्मेदवार बन्दैनौँ, यी युवाहरूले टिकट पाउनुपर्छ भनेर त बोलेनन्। त मेरो चाहना के हो भने युवा पुस्ता या चाहिँ अग्रज या उमेरको आधारले हामीले नतोकौँ, गम्भीर समीक्षा गरौँ। गम्भीर समीक्षामा 60को पनि गल्ती हुनसक्छ, 60को नेतृत्व गर्ने नेतृत्वकर्ताको पनि गल्ती हुनसक्छ, 40को नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको पनि गलत हुनसक्छ। नेताहरूले जसरी टिकट दिए, टिकट दिएको नेताहरूले कुन कुन ठाउँमा कस कसले टिकट दिए, कस कसको चाहिँ प्रभावमा टिकट दियो, त्यो त्यो ठाउँमा हारेको जिम्मेवार त लिन सक्नु पर्यो नि, आत्मआलोचना त गर्न सक्नु पर्यो नि, त्यसको निम्ति त तयार हुन सक्नु पर्यो नि त। केवल 60ले मात्रै सबै ठाउँमा त टिकट दिएको छैन, 40ले पनि टिकट दिएका छन्। 40ले टिकट दिएका जुन जुन ठाउँमा 40को प्रभावले टिकट पाएका छन् ती 40का नेतृत्व गर्ने नेतृत्वकर्ताहरू पनि जिम्मेवार हुन तयार हुनु पर्यो कि हामीले टिकट दियौँ, जिताउन सकेनौँ, पराजय भयो भन्ने त हुनु पर्यो। त्यसपछि आएर के हो भनेदेखि अहिले जुन एउटा 70 भन्दा माथिका उमेरका नेताहरू हुनुहुन्छ, प्राय बढी उमेरका मानिसहरू जहाँ जहाँ टिकट पाउनु भएको छ, बढी उमेरका मानिसहरू चाहिँ पराजय हुनुभएको छ। हामीले हेर्दाखेरि अरू पार्टी एमालेबाट हेर्नुहोस्, तपाईँले के छ भने माओवादीबाट हेर्नुभयो भने या चाहिँ राजपाबाट या सङ्घीय समाजवादी फोरमबाट हेर्नुभयो भने 70 तल उमेरका के छ भने मानिसहरू चाहिँ ज्यादै टिकट पाएका छन् र ज्यादै जितेका पनि छन् उनीहरू। र हाम्रोमा के हो भने नेपाली कङ्ग्रेसभित्र के हो भने उही आफ्नो जेनेरेसनका मानिसहरूलाई मात्रै बढी उ गर्ने, तपाईँले भन्नुभएको जस्तै युवा पुस्ताहरूको पहुँच र अवसर दुवैबाट युवा पुस्ताहरूलाई वञ्चित गर्ने जुन एउटा डिजाइन, अब कसले डिजाइन बनायो मलाई थाहा छैन, जुन डिजाइन बनाउने काम भयो त्यसले पार्टीलाई पराजयको यो अवस्थासम्म पुर्यायो। यो निर्णय चाहिँ गलत थियो भन्ने कुरो अहिले चाहिँ जनताको अभिमतले देखायो।
अब शुद्धिकरण सुदृढीकरण कहाँबाट सुरु गर्ने त? केन्द्रीय समितिको बैठकबाट?
दुइटै हुनुपर्छ, एकदम दुइटै हुनुपर्छ। पहिले समीक्षा हुनु पर्यो, समीक्षा भइसकेपछि तपाईँलाई हामी कुन बाटोबाट जाने त्यो त हुनु पर्यो नि। जस्तै पार्टीको व्हिप पार्टीको साधारण सदस्य भएको कारणले गर्दा मलाई लाग्न सक्छ, पार्टीले भनेको कुरा मलाई लाग्न सक्छ, तर आम जनतालाई त पार्टीको व्हिप लाग्दैन नि त। म बाध्य हुन सक्छु पार्टीको निर्णय मान्नलाई, तर आम जनता त पार्टीको निर्णय मान्न बाध्य हुँदैन नि त। देखायो नि त, हामीले जुन जुन ठाउँमा टिकट 165 ठाउँमा टिकट डिस्ट्रिब्युसन गऱ्यौँ, पार्टीको क्याडरहरू बाध्य भए स्वीकार्नलाई, चित्त बुझे पनि नबुझे पनि, तर आम जनता त स्वीकार्न बाध्य भएन। आम जनताले त देखाए, आफ्नो विवेक प्रयोग गर्नुभयो आम जनताहरूले। त जनताको जुन लोकतन्त्रवादी भइसकेपछि जनताको अभिमतलाई त स्वीकार गरेर जानुपर्छ। र मलाई के विश्वास छ भने हाम्रो सभापति त अझ इङ्ल्यान्ड पढेर आउनुभएको मानिस, रुल अफ लमा विश्वास गर्नुहुन्छ, पार्टीको विधान अनुसार त चल्नु पर्यो नि, पार्टीको विधानभन्दा माथि कोही पनि हुँदैन।
पार्टीको नेतृत्व चलाएको 2 वर्ष पार गरिसक्यो, अहिलेसम्म पार्टीका विभागहरू समेत गठन हुन सकेका छैनन् भन्दा विधान नीति नियमका कुरा त अलिकति परकै कुरा भए। सरकार पनि चलाउनु पर्नेछ, पार्टी पनि चलाउनु पर्नेछ, संसदीय दलको नेता पनि उहाँै हुनुहुन्छ।
त्यही त,
त्यस हिसाबमा
सरकार चलाउँदा पनि त संविधान बाहिर गएर सरकार चलाउन त पाइँदैन। अब कुनै पनि सरकार बन्दाखेरि 25 जनाभन्दा बढी मन्त्री कसैले बनाउन पाउँछ? पाउँदैन नि त।
बनाउनु भयो तपाईँ, त्यो पनि एउटा मन्त्री जोडिहाल्नु भयो। नेपाली कङ्ग्रेस बदनाम हुनुको एउटा अर्को कारण त्यो पनि बन्यो यसपटकको चुनावमा।
हो बन्यो। ठुलो सङ्ख्यामा मन्त्रीमण्डल बनाउनु पर्ने आवश्यकतै थिएन। ठुलो सङ्ख्यामा किन मन्त्री परिषद बन्यो? कसको निर्णय, कसले केन्द्रीय समितिले निर्णय गरेर त दिएको थिएन नेपाली कङ्ग्रेसले। केवल पार्टीको केन्द्रीय समितिभन्दा माथि कोही पनि छैन, पार्टीको विधानभन्दा माथि कोही पनि छैन। जब कुनै व्यक्ति पार्टीको विधानभन्दा माथि म हुँ, केन्द्रीय कार्य समितिभन्दा माथि म हुँ, पार्टीको विधान विपरीत मैले निर्णय गरे पनि केन्द्रीय समितिले स्वीकार्नुपर्छ, पार्टी नै मै हुँ भनेर जब अहमवादी दृष्टिकोण राखेर कोही हिँड्छ भने यस्तै नतिजा आउँछ।
पार्टी नै मै हुँ।
त्यस्तो दृष्टिकोण राख्नु भएन, स्वयं केन्द्रित दृष्टिकोण राख्नु भएन, आफू भलाइ त सबै भलाइ भन्ने स्वयं केन्द्रित दृष्टिकोण राख्नु भएन। पार्टी भनेको के हो भने आफू पछाडि बसेर पनि यत्रो लामो समय 2003 सालमा स्थापित यो पार्टीमा धेरैजना शहीद हुनुभएको छ, हजारौँ हजार मानिसहरू जेल बस्नुभएको छ, आजीवन कारावास बस्नुभएको छ। आज पार्टी एक दिनमा निर्माण भएको पार्टी होइन, हाम्रो शहीदहरूको कुर्बानी भएको छ, हाम्रा अग्रजहरूको चाहिँ जेल जीवन प्रवासमा कतिपय अग्रजहरूले त्यति बेला चाहिँ छोराछोरीहरूलाई पढाउने अवस्था थिएन, श्रीमतीहरू चाहिँ के छ भने फाटेको साडी लाएर हिँड्नुपर्ने अवस्था थियो, आफैले चाहिँ नेताहरू चप्पल लाएर चप्पल जुर्दैन थियो, कति दिनमा चाहिँ मिठो खाना चाहिँ भात कति महिनामा खाने स्थिति हुन्थ्यो, नेताहरू जेल बसेका स्थिति थिए, प्रवासमा बसेका स्थिति थिए, कति चाहिँ परिवारहरू शहीद भएर कति मानिसहरू टुरा भए, घरबार विहीन भए। त्यसरी सङ्घर्ष गरेर सङ्घर्षशील कार्यकर्ताहरूले आज पार्टी बनाएर पार्टी अवस्थामा आएको। कुनै अरबपतिले पार्टी बनाएको होइन, कुनै करोडपतिले पार्टी बनाएको होइन, कुनै ठेकेदारले पार्टी बनाएको होइन, कुनै एनजिओ आइएनजिओमा काम गर्नेहरूले यो पार्टी बनाएको होइन। यो पार्टीमा हामी जस्ता लाखौँ लाख युवाहरूको रगत र पसिना बगेको छ।
तर प्रभाव पार्टीमा तपाईँले जो जो नाम लिनुभयो त्यही क्षेत्रका मान्छेहरूको प्रभाव छ बढी, पहुँच उनीहरूकै छ अहिले।
हो, त्यस्तैको प्रभाव र पहुँच हुँदा पार्टीको यो गति भयो नि। त्यस्तोको प्रभाव र पहुँचबाट पार्टी नेतृत्वहरू अलग हुनुपर्छ। त्यस्तोको प्रभाव र पहुँच पार्टी नेतृत्वसम्म हुनु हुँदैन, पार्टी नेतृत्व त्यस्तोको प्रभावबाट बस्नुपर्छ। हिजोको अवस्थामा हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला के त्यो बेलामा चाहिँ यी मानिसहरू थिएन? त्यो बेला पनि करोडपति थियो होला, त्यो बेला पनि ठेकदार थियो होला, त्यो बेला पनि के छ भनेदेखि एनजिओ चलाउनेहरू थियो होला। यीबाट विश्वेश्वर प्रसाद कोइराला मुक्त भएर बस्नुभयो नि। गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, सुवर्ण शमशेर, यी महान नेताहरू जो हुनुहुन्थ्यो, यी महान नेताहरू त ती प्रभाव कसैको पनि गलत प्रभावबाट त आफूलाई मुक्त राख्नुभयो नि त उहाँहरूले। त हामी के चाहन्छौँ भने हाम्रा नेताहरू होइन, जुन शहीद, यत्रा शहीदहरू, हाम्रा नेताहरू पनि जेल बसेर आउनुभएको हो, लामो अवधिसम्म उहाँहरू जेल बसेर पार्टीमा सफर गरेर आउनुभयो। त सफर गरेर आइसकेर सत्तामा पुग्ने बित्तिकै, पोजिसनमा पुग्ने बित्तिकै ती सफरका दिनहरूलाई बिर्सिदिने, ती सफरमा साथ दिएका साथीहरूलाई बिर्सिदिने, ती सफरमा दुःखको बेला चाहिँ साथ दिएका युवा पुस्ताहरू, दुःखको बेला साथ दिएका के छ भनेदेखि उहाँहरूका मित्र साथीगणहरूलाई बिर्सिदिने, दुःखको बेला पार्टी निर्माण गर्नलाई आफ्नो टाउकोमा कफन बाँधेर चाहिँ त्यत्रो माओवादीको हत्या हिंसा विरुद्ध चाहिँ उभिएका गाउँ गाउँमा बसेका के छन् कार्यकर्ताहरूलाई भुलिदिने, दुई चारजना ठेकदार भए पुग्ने, दुई चारजना अरबपति भए पुग्ने, त्यो तिनले पार्टी बनाएर पार्टी चल्छ। हो, उनको प्रभावमा जबसम्म रहिरहन्छ तबसम्म यो अभिगत हुन्छ। त्यसैले सही समीक्षा हुन आवश्यक छ नेपाली कङ्ग्रेसभित्र। सही समीक्षा हुने थलो, सही समीक्षा गर्नुपर्ने थलो भनेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति नै हो।
त्यसैले केन्द्रीय कार्य समितिको बैठक चाँडोभन्दा चाँडो डाकिनुपर्छ, चाँडोभन्दा चाँडो आउनुपर्छ। अब समानुपातिको कुरा छ, हेर्नुहोस्, समानुपातिकमै भोलि कति आलोचनाहरू होलान्, कसरी समानुपातिका सिटहरू चाहिँ आए, समानुपातिकमा को को व्यक्तिहरू आए भन्ने कुरा त भोलि सबै मिडियाले छर्लङ्ग पार्छ नि, भोलि आम नागरिकले हेरिरहेछन् नि कि निर्वाचन आयोगले त सबैको नेम लिस्ट टाँस्छ। भोलि चाहिँ नेपालको के छ भने उसमा राजपत्रमा प्रकाशित हुन्छ। भोलि त सबैजना चाहिँ हाउसमा जान्छन्, हाउसमा गएका अनुहारहरू हेर्छन् सबैले। त्यो किसिमको
अरू बदनाम नहोस् भन्ने तपाईँको आशय।
हो। नेपाली कङ्ग्रेसलाई अब जति सकिन्छ जोगाउनुपर्छ। तपाईँले भन्नुभएको जस्तै पहिले समीक्षा हुनु पर्यो, त्यसपछि गएर शुद्धिकरण हुनु पर्यो, त्यसपछि सुदृढीकरणतिर लानुपर्छ।
अब जस्तो अब तत्काल हस्तक्षेप अथवा पार्टी नेतृत्वलाई सही बाटोमा ल्याउनको लागि विकल्पहरू के हुन सक्छन्? केन्द्रीय समितिको बैठकको लागि त्यति धेरै उत्सुकता नदेखिएको अवस्था छ।
केन्द्रीय कार्य समितिको बैठक बाहेक अरू विकल्प हुन सक्छ जस्तो मलाई लाग्दैन, किनकि केन्द्रीय कार्य समितिको बैठकबाट नै हाम्रो आधिकारिक ठाउँ केन्द्रीय कार्य समितिको बैठक हो। त्यो केन्द्रीय कार्य समितिको बैठकबाट हामीले निर्णयहरू गर्नुपर्ने हुन्छ कि हामी के कति कारणले हार्यौँ, हाम्रा राजनीतिक दृष्टिकोणहरू ठिक थिएनन् कि, हाम्रा आर्थिक दृष्टिकोणहरू ठिक थिएनन् कि, हाम्रा सामाजिक दृष्टिकोणहरू ठिक थिएनन् कि, या हामीले लिएका जुन यो समीकरणका बाटोहरू छन् त्यो समीकरणका बाटोहरू गलत भयो कि, या हामीले जुन लोकतान्त्रिक गठबन्धन भन्यो त्यसैलाई चाहिँ हामीले राम्रोसँग लिएर जान सकेनौँ कि, या हामीले कतिपय ठाउँहरूमा राजापालाई छोड्यौँ।
मौसम अनुसारका भइदियो कि समीकरण पनि फेरि
जस्तै महोत्तरीको 3 नम्बर क्षेत्र हामीले राजापालाई छोड्यौँ, तर राजापाले हामीलाई त कहीँ छोडेन। हामीले किन छोड्यौँ महोत्तरीको क्षेत्र नम्बर 3? त्यस्तै सप्तरीको क्षेत्र नम्बर 2 उपेन्द्र यादवलाई होइन, उहाँलाई के छ भने हामीले चाहिँ छोड्यौँ। सकलदेव सुतियार चाहिँ उहाँलाई हामीले ब्याक गरायौँ, तर उहाँले कहीँ पनि छोड्नु भएन हामीलाई। सङ्घीय समाजवादी फोरमले त कुनै ठाउँमा हामीलाई सप्तरीमा छोड्नु भएन। हामीले त्यो डिसिजन गर्नु ठिक थियो कि थिएन? अनि यस्ता धेरै कुराहरू छन् जुन कुराहरूको बारेमा चाहिँ हामीले विश्लेषण गर्न आवश्यक छ। विश्लेषण गरेर हामी भोलिको दिनमा कसरी जाने, आखिर भोलि पनि त नेपाली कङ्ग्रेस रहन्छ, नेपाली कङ्ग्रेसलाई सुदृढ गर्नुपर्नेछ, सङ्गठित गर्नुपर्नेछ। भोलि सङ्गठित गर्न मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ। दुःख नगरिकन हेलिकप्टर चढेको भरमा सङ्गठन निर्माण हुँदैन नि त। सङ्गठन निर्माण गर्न त साइकलै चढेर जानु पर्यो, पैदलै हिँडेर जानु पर्यो नि त,
देखाइदिए पूर्वमा लालबाबु पण्डितले।
होइन? त्यसैले जसले देखाए पनि हेलिकप्टर चढेर मात्रै नेपाली कङ्ग्रेस हिजो न नेपाली कङ्ग्रेस हिजो हेलिकप्टर चढेर बनेको हो, न भोलि नेपाली कङ्ग्रेस हेलिकप्टर चढेर बन्छ। नेपाली कङ्ग्रेस पैदल हिँड्ने र साइकल हिँड्ने नै चलाएका हुन्, मोटरसाइकल हिँड्ने नै चलाएका हुन्। अब अहिले त गाडीको जमाना आयो, गाडी चढेर पनि सङ्गठन गर्दा हुन्छ। हिजो त ट्रकको पछाडि झुन्डिएर, ट्र्याक्टरमा झुन्डिएर सङ्गठन भएको हो नि। पैदल हिँडेर झोलामा तपाईँलाई के छ सातु बोकेर, त्यो के छ भने घरमा पकाएको मकैको रोटी बोकेर, भुटेको मकै बोकेर गाउँ गाउँ घुमेर सङ्गठन गरेको हो नि। त्यो दुःखका क्षणहरूलाई बिर्सिन मिल्छ नेतृत्व तहले?
भनेपछि नेपाली कङ्ग्रेसको नेतृत्व अलिक बढी सामन्त भयो भन्ने तपाईँको आशय अहिलेसम्म सारा
सामन्त भयो भन्ने कुरा होइन। मेरो एउटै भनाइ के हो भने सुविधा जसलाई पनि चाहिन्छ, हो, सुविधा जसलाई पनि चाहिन्छ।
आधार बिर्सियो, पृष्ठभूमि बिर्सियो
सुविधाको न्यूनतम उपभोग गर्नुहोस्, सुविधाको अधिकतम उपभोग गरेर तपाईँले दुःखका क्षणहरूलाई बिर्सिनुभयो, आफ्नो ग्राउन्ड रियलिटीलाई बिर्सिनुभयो भने ग्राउन्ड रियलिटीलाई जसले बिर्सिन्छ, ग्राउन्डलाई जसले बिर्सिन्छ नि, उसलाई ग्राउन्डले पनि बिर्सिदिन्छ। तपाईँको ग्राउन्ड, राजनीतिको ग्राउन्ड भनेको जनता हो, गाउँमा बस्ने जनता हो। नेपाली कङ्ग्रेसको सपोर्टर भनेको, नेपाली कङ्ग्रेसको समर्थक भनेको गाउँ गाउँमा भएका आम नेपाली नागरिक र नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू हुन्। उहाँ नेपाली कङ्ग्रेसको गाउँ गाउँमा बस्ने कार्यकर्ताहरूलाई जुन नेतृत्वले बिर्सिन्छ नि, त्यो नेतृत्वलाई नेपाली कङ्ग्रेसका गाउँ गाउँका कार्यकर्ताले बिर्सिदिन्छ। त्यसैले शहीदहरूलाई जुन नेतृत्वले बिर्सिन्छ, हिजोको दिनमा जेल गएका, हिजोको दिनमा एक्जाइलमा बसेका, प्रवासमा बसेका, दुःखदायी वर्षौँ वर्ष जेल बसेका कार्यकर्ताहरूलाई जुन नेतृत्वले बिर्सिन्छ नि, त्यो कार्यकर्ताहरूको के छ भनेदेखि आँसु लाग्छ, उहाँहरूलाई
लागिरहेछ।
लाग्छ आँसु। त्यसैले नेतृत्वमा पुगे भन्दैमा के छ भने कोही मान्छे भगवान हुँदैन।
अब जस्तो यी कुराहरू गरिरहँदाखेरि पार्टी नेतृत्व, पार्टी सभापति, पार्टी सरकारका प्रमुख पनि हुनुहुन्छ, उहाँको सम्म तपाईँहरूलाई यी कुरा लिएर जान कतिको सहज छ? छातीमा हात राखेर भन्नुहोस् न,
उहाँसम्म त तपाईँको मिडियाबाटै गइहाल्छ नि, हामीले किन लानु? हामीलाई
आम्ने सामने भेटेर यी सबै कुराहरू गर्न सक्ने वातावरण तपाईँको पार्टीमा छ कि छैन?
किन केन्द्रीय कार्य समितिको बैठक डाक्नु पर्यो सभापतिज्यूले, सिधा सिधा कुरा हो। सभापतिज्यूलाई केन्द्रीय कार्य समितिको बैठक डाक्न विधानको कुनै पनि धाराले रोक्दैन।
डाक्नु भएन भने के गर्नुहुन्छ?
डाक्नु भयो भने डाक्नलाई भन्छौँ हामी, डाक्नुपर्छ, नडाकेर हुन्छ पार्टी सभापतिज्यूले।
अहिले आइरहेको छ नि, जस्तो तपाईँहरूको विशेष महाधिवेशनबाटै अब पार्टीको नेतृत्व फेर्नुपर्छ, भएन विकल्प, सिद्धिन्छ कङ्ग्रेस अब भनिरहँदाखेरि त्यो कतिको सजिलो
जे गरे पनि केन्द्रीय कार्य समितिको बैठकबाट गर्नुपर्छ मेरो भनाइ।
प्रवेश त्यहाँबाट गरौँ?
केन्द्रीय कार्य समितिको बैठकबाट सबैभन्दा पहिले विधानको उल्लङ्घन भएको भएन। कसैलाई पनि विधानको उल्लङ्घन गर्ने अधिकार छैन, कोही पनि विधानभन्दा माथि छैन। विधानको उल्लङ्घन गर्ने अधिकार कसले दिन्छ? कि नेपाली कङ्ग्रेसको महाधिवेशनले दिएको छ, महासमितिले दिएको छ, केन्द्रीय कार्य समितिले दिएको छ? नेपाली कङ्ग्रेसको कुन निकायले कसलाई विधानको उल्लङ्घन गर्ने अधिकार दिएको छ? जथाभावी विधानको उल्लङ्घन गरिदिने कसैलाई पनि अधिकार दिएको छैन नि विधानको उल्लङ्घन गर्ने अधिकार। त्यसैले सङ्गठनको व्यक्ति भइसकेपछि सङ्गठनलाई बिर्सिनु हुँदैन। जुन दिन नेतृत्वले सङ्गठनलाई बिर्सिदिन्छ, सङ्गठनले पनि नेतृत्वलाई बिर्सिने दिन आउन सक्छ। त्यो हेक्का राख्नुपर्छ नेतृत्व तहले। त्यसैले सङ्गठनलाई आज कुनै पनि नेतृत्वको आज जुन व्यक्तिगत हैसियत बनेको छ नि, त्यो व्यक्तिगत हैसियत उनका परिवारको सदस्यको कारणले बनेको होइन। आज कुनै पनि नेतृत्वको व्यक्तिगत हैसियत आज बनेको छ भने त्यो सङ्गठनको कारणले बनेको छ, नेपाली कङ्ग्रेसको कारणले बनेको छ र आम जनताको कारणले बनेको छ। आम जनताले नेपाली कङ्ग्रेसलाई माया गरेको कारणले, नेपाली कङ्ग्रेसको बहुमत आएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको कारणले कुनै पनि नेतृत्वको व्यक्तिगत हैसियत बनेको छ। त्यसै कुनै पनि नेतृत्वलाई जुन दिन पार्टीले छोडिदिन्छ त्यो दिन उहाँहरूको के स्थिति हुन्छ त्यसपछि उहाँहरूले थाहा पाउनुहुन्छ।
यो अब व्यक्तिकै नाम लिएर भनौँ है, जस्तो तपाईँले यो भनिरहँदाखेरि पार्टीको नेतृत्व विधान भन्दा बाहिर गयो, बेला बखतमा अपारदर्शी निर्णय गर्यो, एउटा सानो घेराबाट बाहिर निस्किन सकेन, परिणामी सबै भइराखिएको छ। एउटा बुढानीलकण्ठ अथवा बालुवाटारभित्र बसेको व्यक्तिले गरेको गल्ती, त्यसको रिफ्लेक्ट चाहिँ रोल्पा, रुकुम, हुम्ला, जुम्लाका मतदातामा कसरी सम्भव, कहाँसम्म कसरी सम्भव भयो कि त्यो पुग्नलाई? तपाईँहरूको सङ्गठन त थियो होला नि।
होइन, एउटा हेर्नु, सङ्गठन भनेकै के हुन्छ भने सङ्गठनको संरचना छ। सबैभन्दा पहिले त सिद्धान्त छ नि। सिद्धान्त र आदर्श बिना कुनै पनि सङ्गठन चल्दैन।
सिद्धान्त पनि बिर्सियो कि त?
नेपाली कङ्ग्रेसको एउटा आदर्श छ, एउटा मूल्य मान्यता छ, नेपाली कङ्ग्रेसको एउटा सिद्धान्त छ। त्यसैले नेपाली कङ्ग्रेसको मूल्य मान्यता र आदर्शलाई बिर्सेर, नेपाली कङ्ग्रेसको सिद्धान्तलाई बिर्सेर कोही पनि नेपाली कङ्ग्रेस हुन सक्दैन। यसको मूल्य मान्यता आदर्शलाई अङ्गीकार गरेर, यसको सिद्धान्तलाई अङ्गीकार गरेर हामी चाहे रोल्पामा बसेको काङ्ग्रेस हुन् या काठमाडौँमा बसेका काङ्ग्रेस हुन्, सबैले एउटै सिद्धान्त अङ्गीकार गरेको हुन्छ नेपाली कङ्ग्रेसभित्र। सबैले त्यो आदर्शलाई अङ्गीकार गर्नुपर्छ। सबैले एउटा सपना देखेको हुन्छ कि नेपाली कङ्ग्रेसभित्र म बसेर यो देशको सेवा गरौँ, यो समाजको सेवा गरौँ भन्ने सपना देखेको हुन्छ र त्यो सपनाको नेतृत्व नेतृत्वकर्ताले गरिरहेको हुन्छ। नेतृत्वकर्तालाई सबैले के भोट दिएर जिताउँदाखेरि के गरेको हुन्छ भने, जसरी अहिले प्रतिनिधि सभामा जिताए जस्तै हामीलाई चयन गर्दा हुन् या केन्द्रीय कार्य समितिका पदाधिकारीहरूलाई चयन गर्दाखेरि आम महाधिवेशन प्रतिनिधिले के भनेर सोचेर गर्नुभएको थियो भने, हामी सपना छ, हाम्रो विश्वास छ, हामी यो विश्वास तपाईँलाई मतको द्वारा दिँदैछौँ, हामी तपाईँलाई जिताउँदैछौँ, हाम्रो विश्वास नतोड्नु होला, हाम्रो विश्वास कायम राख्नुहोला, नेपाली कङ्ग्रेसको आदर्शलाई कायम राख्नुहोला, नेपाली कङ्ग्रेसको सिद्धान्तलाई कायम राख्नुहोला, शहीदहरूले बगाएको रगतलाई सम्झिनुहोला, जेल नेल गएका साथीहरूलाई सम्झिनुहोला, दुःख गरेर रहेका लाखौँ युवाहरूलाई सम्झिनुहोला, गाउँ गाउँमा बसेर त्यत्रो माओवादीको हिंसाको समयमा पनि गाउँ नछोड्ने काङ्ग्रेसहरूलाई सम्झिनुहोला, रोल्पा, रुकुम, कर्णालीका, ताप्लेजुङका या मेचीदेखि महाकालीसम्मका सम्पूर्ण काङ्ग्रेसहरूलाई सम्झिनुहोला भनेर भोट दिएका थिए। त्यो भोटको सम्मान गर्नु पर्दैन? त्यो भोटको अनादर गर्ने कसैलाई अधिकार हुन्छ? भोट पाएँ भन्दैमा कोही व्यक्ति भगवान हुँदैन।
अब लगभग हामी अन्त्यमा छौँ। नेपाली कङ्ग्रेसले बाटो बिराउन कहाँबाट सुरु गर्यो संक्षेपमा तपाईँहरूलाई अनुभूति हुने गरी?
सिधै कुरा, जहाँबाट विधान मिचिन सुरु भयो त्यहीँबाट बाटो बिरायो। विधान मिचिनु हुँदैन। नेपाली कङ्ग्रेसभित्र जहाँबाट विधान मिचिन्छ, यो रुल अफ ललाई स्वीकार गरेका हुने हामी लोकतन्त्रवादी हो नि। लोकतन्त्रवादी अझ रुल अफ लको सबैभन्दा बढी त इङ्ल्यान्डमा चर्चा छ। इङ्ल्यान्डमा रुल अफ ल, त्यहाँ चाहिँ लिखित संविधानै छैन।
त्यहीँको विद्यार्थी है,
इङ्ल्यान्ड पढेका मानिसहरूलाई त रुल अफ लको बारेमा बुझाइरहनु पर्दैन हामीले, होइन? त्यसैले रुल अफ ल विधानको अधीनभित्र रहेर पार्टीका सबै अवयवहरू, सबै समितिहरूको सञ्चालन विधानको अधीनभित्र रहेर हुनु पर्यो। विधानभन्दा माथि न व्यक्ति हुन्छ न कुनै समिति हुन्छ। यदि त्यो विधानका कुनै धाराहरू, विधानका कुनै दफाहरू पार्टी सञ्चालन गर्नलाई या निर्णय गर्न कुनै के छ भने अप्ठ्यारो छ भने त्यसलाई विधान त परिवर्तन गर्ने अधिकार छ नि त। त्यो पनि त के छ, त्यो पनि एउटा प्रक्रिया छ नि।
त्यसको पनि एउटा प्रक्रिया छ।
जस्तै हामीले संविधान संशोधन गऱ्यौँ नि त, गरेनौँ? संविधानका धाराहरूलाई परिवर्तन गर्दाखेरि मुलुकमा शान्ति आउँछ भनेर संविधानका धाराहरू परिवर्तन गऱ्यौँ भने नेपाली कङ्ग्रेसका विधानले को कुनै दफाले कसैलाई काम गर्न अप्ठ्यारो भएको भए, निर्णय गर्न अप्ठ्यारो भएको भए, पार्टी सञ्चालन गर्न अप्ठ्यारो भएको भए या नेपाली कङ्ग्रेसलाई चाहिँ सङ्गठित गर्नलाई, सुदृढ गर्न चाहिँ अप्ठ्यारो परेको भएदेखि ती धाराहरू चाहिँ ती दफाहरूलाई चाहिँ यसरी परिवर्तन गरौँ भनेर केन्द्रीय कार्य समितिमा आउँथ्यो। केन्द्रीय कार्य समितिमा त्यसलाई छलफल हुन्थ्यो। छलफल भएर अब कुन प्रक्रियाबाट गर्ने नेपाली कङ्ग्रेसको विधानले तय गरेको छ नि।
भनेपछि हामी लगभग सकियो। अब नेपाली कङ्ग्रेसले अहिले भइराखेका गम्भीर गल्तीहरूको समीक्षा केन्द्रीय समितिको बैठकबाट सुरु गर्नु पर्यो, यति मात्रै।
केन्द्रीय कार्य समितिको बैठक डाक्नुपर्छ, त्यहाँ गम्भीर समीक्षा हुनुपर्छ, त्यहाँ गम्भीर समीक्षा हुनुपर्छ।
त्यसभन्दा बाँकी प्रक्रियाहरू त्यहीँबाट सुरु हुन्छ।
पूर्वाग्रही ढङ्गले कसैले आफ्नो विचार राख्नु हुँदैन।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले समग्रमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पछिल्लो मत परिणाम किन यति निराशाजनक भयो, समग्र नेपाली कङ्ग्रेसका कार्यकर्ताका लागि किन यो फलदायी बन्न सकेन, अथवा नेपाली कङ्ग्रेसले किन यसरी नराम्रो नतिजा ल्यायो जुन नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले अपेक्षै गर्न सकेका थिएनन्। यो अवस्थामा अब नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वले गर्न सक्ने शुद्धिकरणको प्रयासहरू के के हुन सक्छन् र समीक्षा कहाँबाट सुरु गर्नुपर्छ, हामी यही प्रश्नमा थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य कल्याण गुरुङ। समय र संवादका लागि म कल्याण गुरुङलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।